नागरिक न्युज.कमको नागरिक सोमा स्वागत छ। यसपटकको नागरिक सोमा हामी चार प्रमुख राजनीतिक शक्तिहरूबीच भएको 16 बुँदे सहमति र त्यसलाई कार्यान्वयनमा रोक लगाउने गरी आएको सर्वोच्च अदालतको अन्तरिम आदेश र त्यसपछि आएका विभिन्न टिप्पणीहरूको बारेमा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङज्यूसँग कुराकानी गर्दैछौँ। अध्यक्ष नेवाङज्यू, स्वागत छ नागरिक सोमा।
नमस्कार।
सबैभन्दा पहिला सुरु गरौँ, जुन 16 बुँदे सहमति भयो राजनीतिक दलहरूबीच, त्यसको लगत्तै सर्वोच्च अदालतको एउटा आदेश आयो र त्यो आदेशले सहमतिका प्रमुख बुँदा जुन नामाङ्कन र सीमाङ्कन प्रदेशसँग सम्बन्धित थियो त्यसलाई रोकिदियो कार्यान्वयनमा। यसले तपाईँहरूलाई संविधान निर्माणमा कुनै अप्ठ्यारो पार्छ कि पार्दैन?
सबभन्दा पहिलो त संविधान सभाभन्दा बाहिर राजनीतिक दलहरूको बिचमा केही समझदारीहरू भए। संविधान सभाले संविधान सभाभित्र सहमति गर्यो। म अलिकति पछाडि लैजान्छु। संविधान सभाले संवाद समितिलाई तिमी सहमति कायम गर र हामीलाई रिपोर्ट पेश गर भनेर पठायौँ। संवाद समितिमा सम्बन्धित राजनीतिक दलहरूले आफ्नो सहमति पनि राखे, अरू त्यहाँका सभासदहरूले आफ्ना कुराहरू पनि राखे र सम्पूर्ण सन्दर्भमा एउटा सहमतिको प्रतिवेदन सँगसँगै केही बाँकी रहेका असहमतिहरूलाई जस्ताको तस्तै मसौदा समितिमा पठाइयोस् भन्ने सुझावसहितको प्रतिवेदन संविधान सभामा आयो र संविधान सभाले त्यो सुझावसहित निर्देशन दिएर संविधान सभाले मसौदा समितिलाई पठायो। यति कुरामा हामी प्रष्ट हुनुपर्छ। अब जहाँसम्म अदालतको आदेशको कुरा छ, अदालतको आदेश आफ्नो ठाउँमा छ, अदालत सम्मानीय छ, हामी सम्मान गर्छौँ, मैले भनेको छु। तर संविधान निर्माणको जहाँसम्म प्रक्रिया छ, यो हाम्रो विषय हो। जनताले हामीलाई आदेश दिएको छ र सार्वभौम जनताको आदेश बमोजिम संविधान सभा संविधान निर्माणमा अगाडि बढ्छ। मैले पहिले पनि भनेको छु र अहिले पनि दोहोऱ्याउन चाहन्छु। त्यसैले सम्मानीय अदालतको आदेशले हाम्रो प्रक्रिया रोकिँदैन।
तपाईँ आफै कानुनी पृष्ठभूमिको मान्छे पनि हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, लामो समय वकालतमा पनि हुनुहुन्छ। सायद यहाँबाट यो संविधान सभाको काम सकेपछि फेरि त्यही पेसामा पनि फर्किनु होला। कतिपय मान्छे त अदालतको आदेश, अन्तरिम आदेश जुन आएको छ त्यसको बावजुद संविधान सभाले कसरी काम गर्न सक्छ र भनेर फेरि टिका टिप्पणी पनि गरिरहेका छन् बाहिर।
स्वयं अदालतमै पनि यस सम्बन्धी प्रश्नहरू उठ्ने गर्छन्। अदालतले कुनै पनि आदेश फैसला गर्दा त्यो कार्यान्वयन हुने खालको आदेश फैसला गर्नुपर्छ भन्ने ढङ्गले पनि छलफल हुने गर्छ। अहिले म यसमा साह्रै धेरै बढी जान चाहन्न, खालि छोटकरीमा यति भन्छु, अदालतप्रति सम्मान छ, सबैभन्दा बढी सम्मान गर्ने व्यक्ति म हुँ। यो अदालतले गरेको आदेश विभिन्न कारणले ठिक छैन, एकतर्फी गरिएको आदेश हो, राजनीतिक प्रश्नमा यो आदेश गरिएको छ, हामीलाई सोध्दै नसोधी आदेश गरिएको छ, लगायत थुप्रै कुराहरू छन्। म अहिले त्यसमा प्रवेश गर्दिनँ, यति मात्रै भन्छु, यिनै विविध कारणले प्रधानमन्त्री यो आदेशको विरुद्धमा भ्याकेट गर्न जाने उहाँहरूले निर्णय गरिसक्नु भएको छ।
कहिलेसम्म जानु होला? तपाईँसँग समन्वय भइरहेको होला, कुराकानी भइरहेको होला?
उहाँहरूले मलाई जानकारीसम्म गराउनु भएको छ, तर मेरो बुझाइमा आजभोलि उहाँहरू भ्याकेटमा जानुहुन्छ। उहाँहरू भ्याकेटमा जानुहुन्छ यसको विरुद्ध। सम्मानित अदालतले नै यसलाई संविधान नियम र आफ्नो मूल्य र मान्यता बमोजिम सच्याउनुपर्छ भनेर म भनिरहेको छु, हामी भनिरहेका छौँ। त्यसको अर्थ अदालतप्रतिको सम्मान नै हो भन्ने मलाई लाग्दछ। अर्कोतिर संविधान निर्माणको जहाँसम्म प्रक्रियाको कुरा छ, यो मसौदा समितिभित्र छ। मसौदा समितिका मान्य सदस्यहरू शपथ ग्रहण गरेर गोप्यताको उहाँहरू दिनरात अहोरात्र खटिराख्नु भएको छ।
सभाध्यक्षज्यू, अचम्मको विषय के भयो भने यता अदालतको आदेश आउने, त्यसको भोलिपल्ट राष्ट्रपति महोदयले केही चाहिँ त्यसको त्यो 16 बुँदेको विपक्षमा रहेका नेताहरूलाई ल्याएर भेट दिने, त्यसको लगत्तै तपाईँसँग पनि भेट्नुभयो र राष्ट्रपतिज्यू र तपाईँको बिचमा पनि यो अदालतको आदेश र 16 बुँदेको कार्यान्वयनका सम्बन्धमा केही कुराकानी भयो भन्ने आयो। वास्तविक के कुराकानी भएको हो? चर्काचर्की पनि भएको हो तपाईँहरूको बिच?
अब चर्काचर्की त म कहिले पनि चर्काचर्की गर्दिनँ, आवश्यक पर्ने ठाउँमा पनि चर्काचर्की गर्दैनस् भनेर मेरो आलोचना हुने गर्छ। त्यसैले त्यो दिन पनि भेटघाट चाहिँ भएको हो। राष्ट्रपतिज्यूले भेटौँ भन्नुभयो।
म नियमित भेटघाटको क्रममा गएको हुँ। मैले एउटा कुरालाई नियमितता र निरन्तरता दिएको छु, त्यो के हो त भन्दा राष्ट्र प्रमुखसँग मैले बेला बेलामा भेट्नुपर्छ भन्ने छ मेरो मान्यता। हामी बिचमा त्यही सल्लाह भएको छ र त्यो दिन खबर पाएपछि म भेट्न गएको हुँ। निश्चय पनि यो अहिलेको जुन तपाईँले प्रश्न उठाइराख्नु भएको छ त्यो विषयमा हामी बिचमा कुराकानी भएको हो। राष्ट्रपतिज्यूले तीन अङ्गको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ भन्नुभएकै हो।
त्यो त सम्झाइराख्नुपर्ने कुरै होइन नि, होइन सभाध्यक्षज्यू?
म त्यही भन्दैछु, सुमधुर सम्बन्ध हुनुपर्छ, संयमता हुनुपर्छ, संयमता राख्नुहोला भनेर उहाँले भन्नुभयो। मैले यसरी नै चर्काचर्की होइन, सामान्य ढङ्गले राष्ट्रपतिज्यूलाई हामी सधैँ संयम छौँ राष्ट्रपतिज्यू, अहिले यत्रो आदेश एकतर्फी रूपमा आयो, हामीलाई एक शब्द नसोधिकन जनताले आदेश दिएर यसपटक चाहिँ अब हामी संविधान बनाउँछौँ भनेर केही दिनमा संविधान बनाउँछौँ भनेर लागेको बेलामा यत्रो आदेश आउँदा पनि एकतर्फी रूपमा हामीले संयमता नै अपनाएका छौँ।
राष्ट्रपतिज्यूको चाहिँ अलिक बढी बचाउ, अदालतप्रतिको बढी बचाउ थियो भन्ने बाहिर आयो, त्यो सत्य हो? उहाँको बल प्रस्तुति, हाउभाउ, शब्दहरू अलि अदालतको अलिक बढी बचाउ गर्नुभयो भनेर आयो, नढाँटिकन भनिदिनुहोस् न।
उहाँले भनेको यति नै हो र मैले आफ्नो कुरा राखेकै हो। संयमता हाम्रो तर्फबाट होइन, हाम्रो तर्फबाट राखिएको छ। संयमता अपनाउनु पर्ने सबैले हो, आफ्नो सीमारेखाभित्र बस्नुपर्छ भनेर भनेकै हो। र अहिले यसपटक यो विषयमा पनि सम्मानित अदालतले आफ्नो सीमारेखा काटेको हो कि भन्ने मलाई लागेको छ। एकतर्फी रूपमा उहाँहरूले आदेश गर्नुभयो। सामान्य रिट निवेदनमा पनि सर्वोच्च अदालतले सम्बन्धित पक्षलाई मिति तोकेर दुई पक्षको छलफल गराएर आदेश गर्ने चलन छ, अपवादलाई छोडेर। यो त यति ठुलो प्रश्न, संविधान सभाको संविधान बनाउने कुरा, संविधान सभालाई एक शब्द नसोधिकन एकतर्फी रूपमा यस्तो आदेश गर्दा वास्तवमा सीमारेखा कहाँबाट काटिएको हो? मैले राष्ट्रपतिज्यू समक्ष यति कुरा हार्दिकतापूर्वक राखेकै हो।
उहाँले रियलाइज गर्नुभयो कुनै?
उहाँले टाउको मात्रै हल्लाउनु भयो, मैले बुझेरै टाउको हल्लाएको ठानेको छु।
कतै यहाँहरूको कुनै गम्भीर खालको संवैधानिक मिचाइ, बल मिचाइ, अब जस्तो नामाङ्कन र सीमाङ्कनै नतोकिकन त्यो संविधान सभालाई रूपान्तरित गर्ने कुरा त्यो संविधानको धाराहरूसँग बाजियो भनेर जुन आएको छ, त्यसलाई अदालतले निकै गम्भीरतापूर्वक पो लियो कि सभासदज्यू?
एउटा कुरा म यहाँ एकदमै प्रष्ट शब्दमा भन्छु। एक नम्बरमा संविधान सभा सार्वभौम छ, सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था। अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने जिम्मेवारी पाएको संविधान सभा, एउटा कुरा। दोस्रो कुरा, अहिले हामी संविधान निर्माणको प्रक्रियामा छौँ र यो प्रक्रिया पनि सबै संविधान सभाले निर्धारित गर्छ। हामीले कस्तो संविधान बनाउँदैछौँ भन्ने कुरा जब विधेयक तयार हुन्छ, त्यो विधेयक जनतामा समक्ष प्रकाशित हुन्छ, त्यति बेला आधिकारिक रूपमा थाहा हुन्छ। अहिले त मैले अघि भने, त्यो मैले इङ्गित गरेको हो, सङ्केत गरेको हो। गोप्यताको शपथ ग्रहण गरेर सभासदहरू अहिले मसौदा समितिमा मसौदा गरिरहेका छन्। उहाँहरूले के मसौदा गर्नुभएको छ भन्ने कुरा उहाँहरूले बाहिर बताउनुहुन्न। यस्तो बेलामा अन्तिम विधेयक तयार गरिसके पछाडि जनतामा गएर फेरि परिमार्जन हुन्छ र अन्तिममा संविधान सभाले प्रक्रियाबाट पारित गर्छ, त्यति बेला पनि संशोधन हुन्छ। संविधान सभाले आफ्नो काम टुङ्ग्याउँदै नटुङ्ग्याइकन यसले के गर्छ होला भनेर सुन्दै नसुनिकन एकतर्फी आदेश जारी गर्ने स्थिति भनेको के हो?
यहाँले मसौदाको कुरा गर्नुभयो र फास्ट ट्र्याकको कुरा पनि आइराखेको छ। अघिल्लो संविधान सभा पनि यत्तिकै विघटन भयो। अरू थुप्रै राजनीतिक दलका नेता सभासदले जस्तै यहाँले पनि व्यक्तिगत रूपमा आलोचना खेप्नु पर्यो। फेरि दोस्रो संविधान सभाको निर्वाचन भएको छ र अघिल्लो संविधान सभा निर्वाचनमा भन्दा यहाँको भूमिका अहिले निकै सक्रिय पनि देखिन्छ, अलिकति कडा रूपमा पनि यहाँ आइराख्नु भएको छ। अब अहिले भन्न सक्नुहुन्छ जनतालाई यो फास्ट ट्र्याकबाट संविधान आउने भन्ने कुरालाई अलिकति प्रस्ट्याइदिनुहोस् सबभन्दा पहिला, अनि फेरि संविधानको कहिलेसम्म हामीले आशा गर्न सक्छौँ त्यतातिर लागौँ। यो फास्ट ट्र्याक भनेको कसरी बुझ्ने यसलाई, कुन कुन प्रक्रिया मिचिन्छ भन्नु खोजेँ मैले यो फास्ट ट्र्याकबाट आउँदाखेरि?
सबभन्दा पहिलो त यो जहाँसम्म शब्दहरू छन् नि, फास्ट ट्र्याक, अनि कोही कोही नेताहरूले त सुपर फास्ट ट्र्याक, यस्ता मिठा मिठा शब्दहरू बेला बेलामा हाम्रा नेताजीहरूले प्रयोग गर्नुहुन्छ।
सुपर फास्ट ट्र्याक प्रयोग गरिराख्नु भएको छ,
त्यस्तो शब्द प्रयोग गर्न मलाई त्यति आउँदैन, रुचिकर लाग्दैन।
म रुचिकर लाग्दैन।
म चाहिँ कानुनको विद्यार्थी, अलिक बढी कानुनकै कुरा गर्छु, शब्द प्रयोग गर्छु। मैले बुझेको भनेको प्रक्रिया जुन अहिले सामान्य छ भनेको अर्थ हाम्रो संविधान सभा नियमावलीको जुन प्रक्रिया छ, जो सबै दलहरू मिलेर बनाएका हुन्, त्यो प्रक्रिया भनेको सामान्य प्रक्रिया हो। त्यो सामान्य रूपमा लाग्ने समयावधि हो। त्यो प्रक्रिया बमोजिम जानुभयो भनेदेखि 2.5 महिना 3 महिना नाग्छ, झन्डै 4 महिनाको हाराहारीको समय लाग्छ। तर हामीले कतिपय नियमहरूलाई निलम्बन गरेर प्रक्रियालाई छोट्याउन सक्छौँ। उदाहरणको लागि संविधानको विधेयक संविधान सभामा अन्तिम रूपमा पेश भएपछि त्यसमा हामी संविधान सभाका सदस्यहरूलाई संशोधन हाल्ने मौका दिन्छौँ। अहिलेको नियमावलीको व्यवस्था अनुसार 7 दिनको व्यवस्था छ, तर 7 दिन किन दिने, त्यसलाई छोट्याउँ भनेर नियमावली निलम्बन गरेर 1 दिन दिन सकिन्छ। यसो गर्दा 7 दिनको सट्टा त्यो प्रक्रिया छोटिएर 1 दिन बन्न पुग्यो, 6 दिन घट्यो।
6 दिन घट्यो त्यहाँनिर
यसै गरेर कतिपय प्रक्रियाहरू छोट्याउन सकिन्छ।
सकिन्छ। यदि नियमावली निलम्बन गरेर प्रक्रिया दिन समय छोट्याएर जाँदाखेरि आजको दिनमा यहाँसँग बसेर कुरा गरिराख्दाखेरि अब यहाँहरू त त्यो काममा लागि नै राख्नु भएको छ, अदालतको आदेशले पनि रोक्दैन भनेर यहाँले भनिसक्नुभयो, प्रधानमन्त्रीको आइसकेको छ, भ्याकेटमा पनि जाँदै हुनुहुन्छ। हामीले आशा गर्न सक्छौँ कहिलेसम्म नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधानको मस्यौदा जनताले देख्न पाउलान्, हात हातमा पुग्ला?
अब अहिले औपचारिक रूपमा यो मिति भन्न सक्ने अवस्था छैन, किनभने मैले सबै दलहरूसँग छलफल गरेर औपचारिक रूपमा यो मिति भनेर हामीले तोकेका छैनौँ।
तर टेन्टेटिभली
अहिले म भन्दैछु, अहिले मैले भने त्यो मेरो व्यक्तिगत निजी कुरा हुन्छ, किनभने औपचारिक बसेर हामीले निर्णय गरेका छैनौँ। तर मलाई भन्नुहुन्छ भनेदेखि दलहरू पनि छोट्यौँ भन्नेमा छन् र म पनि जति सक्दो चाँडो संविधान जारी गरौँ, आवश्यक जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूलाई चाहिँ नपन्छाइकन सबै प्रक्रियाहरू अवलम्बन गरिकन अलिक छोट्याउन हुने सक्नेसम्म समयलाई छोट्याएर संविधान जारी गर्न सकिन्छ, जारी गरौँ भन्ने पक्षमा छु म। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने यो मेरो प्रस्ताव हो, तर यही हुन्छ भन्ने छैन। श्रावण 15 सम्ममा संविधान जारी गर्दा हुन्छ, त्यसो गर्न सकिन्छ भन्ने छ। तर अब कोही साथी एउटा सोच्नुहुन्छ, अर्को साथीको अर्को सोचाइ छ। यसबारेमा औपचारिक रूपमा बसेर छलफल गरेर टुङ्गो लाग्न बाँकी छ। तर एउटा कुरा भने निश्चित छ, अहिले कुनै पनि दल लामो समय लाग्नुपर्छ भन्ने छैन। सबैले प्रक्रिया छोट्याएर छोटो समयभित्र संविधान जारी गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। यो आधारमा म के भन्न सक्छु त भन्दा अब चाँडै हामी संविधान पाउँछौँ,
समय महिनाको कुरा छोडिदिउँ, जति सक्दो छिटो मुलुकले संविधान पाउँछ।
संविधान पाउँछ।
तर सभाध्यक्षज्यू, चुनौतीहरू पनि त यहाँको अगाडि कम त छैनन्। विपक्षी दलहरू छन्, जलाउँछु भनेका छन्, आन्दोलन गर्छु भन्छन्, विरोध गर्छु भन्छन्, अदालतमा रिट हाले हाले छन्, तपाईँलाई पनि आएर धम्काउँदा हुन्। भित्रभित्रै भित्री मनले तपाईँले कतिको सहज फिल गर्नुभएको छ यस्तो अवस्थामा?
यसमा चाहिँ मैले
अब यहाँ माथि कुर्सी आक्रमण पनि भएकै हो संविधान सभाभित्र।
सापेक्षतामा मैले हेर्ने गरेको छु। त्यो के हो त भन्दाखेरि अहिले भर्खरै पछिल्लो समयमा तपाईँले कुर्सी आक्रमण तैमाथि भन्नुभयो, अहिले उहाँहरू नै आएर मलाई भनिराख्नु भएको छ, सबैलाई सहमतिमा ल्याउनको लागि यसबिचमा तैँले समयावधि दिएर जुन भूमिका खेलिस्, अहिले देश संविधान सभा जुन ठाउँमा आइपुग्यो, तपाईँले साह्रै राम्रो काम गर्नुभयो भनेर उहाँहरू नै भनिराख्नु भएको छ। त्यसैले यो त समय समयको कुरा हो, यसलाई मैले धेरै गम्भीरतापूर्वक लिएको छैन।
प्रजातान्त्रिक पद्धतिमा प्रक्रियामा यहाँले पनि भन्नुभयो कतिपय विरोधीहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ, विरोधीहरूका स्वरहरूलाई पनि सुन्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा अब सबै दललाई, सबै पक्ष समूहलाई त खुसी पारेर समेटेर सम्भव नहोला, तर अब कुन हदसम्म जाने भन्ने त यहाँहरूले विचार पुऱ्याउनु भयो होला नि।
जस्तो त्यसमा म खालि हामीले बेला मौकामा बिर्सिन्छौँ, म खालि त्यही मात्रै सम्झाउन चाहन्छु। विगतको 4 वर्ष हामीले के गर्यौँ? नगरेको त होइन नि, निरन्तर यसरी नै असहमतिको बिचमा सहमति कायम गर्ने प्रयास गऱ्यौँ। 4 वर्ष हामीले समय दियौँ। अहिलेको यो नयाँ संविधान सभा त्यो संविधान सभासँग जोड्यौँ, त्यसलाई सहमतिलाई हामीले स्वामित्व ग्रहण गऱ्यौँ। अनि 1 वर्ष माघ 8 गते संविधान बनिन्छ भनेको यहाँसम्म आइपुग्यौँ।
यो समय हामीले के गर्यौँ? सहमतिको लागि नै समय दिएर निरन्तर अगाडि बढ्यौँ। त्यस कारणले गर्दाखेरि कहिलेसम्म हामीले के काम गर्ने भन्ने कुरा त त्यो त समय सापेक्ष कुरा हो। अब सबैले के बुझ्नुपर्छ, सबैको त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु भन्दा सहमतिको लागि हामीले धेरै समय दिइसकेका छौँ। अब त सहमति गरेरै देखाउनुपर्छ। यही दलहरूले सहमति गर्न सक्छन्। म बारम्बार त्यसैले भनेको छु र पछिल्लो समयमा मैले दोहोऱ्याउने गरेको छु, दलहरूले सहमति गर्न नसकेका होइनन्, उहाँहरूले नचाहेको हो, नगरेको।
अब अहिले आएर कसरी बुद्धि फिरेछ सभामुखज्यू, तपाईँको पनि भूमिका बताइदिनुहोस्। दलहरूको कुन चाहिँ कुराले यो एकै ठाउँमा उभ्याएर यो 16 बुँदे सम्भव भयो यति बेला?
निरन्तर समय उपलब्ध देखिराख्नु भएको छ। हामीले प्रश्नावली समेत बनायौँ। प्रश्नावली तयार गरेर अब प्रक्रियामा जान्छ भन्ने बिन्दुमासम्म हामी पुगेका हौँ। तर त्यस पछाडि फेरि दलहरूको सहमतिको स्थिति देखियो। त्यस पछाडि मैले कुनै बिना अर्को सूचना नतोकिकनै संविधान सभालाई स्थगित गर्ने काम गऱ्यौँ। लगायत विभिन्न घटनाक्रमहरू हुँदै गयो, दलहरूको बिचमा प्रयास हुँदै गयो, सिङ्गो देश नै लाग्यो यो प्रयासमा। म कसैले पनि मैले गरेँ अथवा फलानुले गर्यो भनेर म दाबी गर्न चाहन्न। हामी सबैले आफ्नो ठाउँमा भूमिका खेल्यौँ। अनि यही बिचमा एउटा साह्रै दुःखद घटना घट्यो, विनाशकारी भूकम्प घट्यो। विनाशकारी भूकम्प गएको भोलि पर्सिपल्ट मैले दलहरूलाई आग्रह गरेँ, यो बेलामा तपाईँहरू जनतालाई मलमपट्टि गर्नुहोस्, यो सबैभन्दा उपयुक्त अवसर हो समझदारी गर्नको लागि। तपाईँहरूलाई समझदारी गर्न पनि सजिलो हुन्छ। अरू बेला तपाईँहरूलाई डर होला,
अहिले यति बेला फेस सेभिङ गर्ने, कार्यकर्तालाई थामथुम पार्ने।
हाम्रा कार्यकर्ताहरूले के भन्लान्, हाम्रो जनताले के भन्लान् भन्ने लागेको होला। तर यति बेला सबैले तपाईँहरूलाई धन्यवाद दिन्छन्। मैले आग्रह गरेँ, उहाँहरूले पनि त्यही सोच्नुभयो र अन्तत दलहरू अहिले सहमतिमा आइपुग्नुभयो।
अब यहाँको व्यक्तिगत भूमिकाको कुरा गरौँ। अघिल्लो संविधान सभामा तपाईँ असाध्यै बढी लचक भइदिनु भयो, चाहिने भन्दा बढी लचक भइदिनु भयो, सबैलाई चाहिँ नचिडाउन खोज्दा खोज्दै चाहिँ भविगत त्यो भयो, विघटन हुन पुग्यो भनेर निकै आलोचना खेप्नुभयो। अहिले यहाँको भूमिका अलिक फरक देखिएको छ। अब चाहिँ यो हाम्रो देशमा विगतमा पनि यस्ता थुप्रै घटना नजिरहरू छन् कि जहाँ चाहिँ सहमति भयो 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 हुने पनि भएको, अनि रात रह्यो अग्राठ पलाउँछ भने जस्तो भोलि बिहान उठ्दाखेरि अर्कै चेन्ज हुने स्थितिहरू पनि छन्। अहिले 16 बुँदे छ, अब हुँदा हुँदा अदालतमा फेरि आदेश पनि आइसक्यो। कतै यो प्रक्रिया रोकिने लाग्यो, फेरि संविधान समयमा नबन्ने भयो भने यहाँको भूमिका चाहिँ कस्तो हुन्छ, अलिकति सङ्केत गरिदिनुहोस् न।
सबभन्दा पहिलो कुरा त म लामो व्याख्या गर्दिनँ। यो भूमिका भन्ने कुरा पनि हामीले समय सापेक्ष बनाउन सक्नुपर्छ, समय अनुसार चल्नुपर्छ। म गएको ताली पनि नरम थिएँ, अहिले पनि नरमै छु। म विनम्रतापूर्वकै कुरा गर्छु।
तर यहाँको कदमहरू अलि कडा देखिन्छन्,
त्यो छ, मैले समय सापेक्ष भने नि। गएको ताली हामीले सहमति कायम गर्न भरमग्दुर कोसिस गऱ्यौँ, तर अन्तिममा भएन। जेठ 2 गते सहमति भइसकेको थियो, संविधान नबनाइकन आखिरमा त्यो भत्कन पुग्यो। अब अहिले आएर हामीसँग समयावधि छैन, किनभने हामीले जनतामा जाँदै एक वर्षको समयावधि तोक्यौँ। माघ 8 गते यसपटकको लागि हाम्रो अन्तिम समय सीमा हो, हामी आफैले जनताको बिचमा तोकेको हो। त्यस कारणले गर्दा माघ 8 गतेको अन्तिम समय सीमालाई हेरेर मैले त काम गर्नु पर्यो, त्यसै अनुसार मैले काम गरेँ। हाम्रो अगाडि विगतको अनुभव पनि थियो, त्यो अनुभवलाई हेरेर काम गरेँ र मैले सुरुमै यसपटकको संविधान सभामा नियमावली बनाउँदै कार्यतालिका बनाउँदै प्रस्ताव राखेँ र सबै दलहरूले त्यसलाई स्वीकार गर्नुभयो। पोहोरको भन्दा यो फरक स्थिति हो। त्यो के हो त भन्दा निश्चित समयसम्म सहमति गर्ने, त्यो सहमति भएन भने त्यसपछि संविधान नियम र स्थापित अभ्यास बमोजिम प्रक्रियामा जाने भन्ने कुरा कार्यतालिकाले स्वीकार गरेको छ, नियमावलीले स्वीकार गरेको छ। नियमावली र कार्यतालिकामा उल्लेख भएपछि त
तर त्यसलाई कार्यान्वयन हुन त दिएनन् फेरि,
त्यसलाई कार्यान्वयन गर्न त मैले लाग्नु पर्यो। कार्यान्वयन गर्नको लागि मैले लाग्दा मैले केसम्म भने त भन्दाखेरि, होइन तपाईँहरूलाई अप्ठ्यारो छ भने मलाई मसौदा गर्न दिनुहोस्, म मसौदा गरेर देखाउँछु, 10 दिनमा मसौदा ल्याइदिन्छु। अहिले भन्दैछन् दलहरूले, वास्तवमा मसौदा गर्न तँलाई दिएको भए त ठिक हुने रहेछ, मसौदा त आइसक्थ्यो भन्नुहुन्छ नि त।
त्यस्तो पनि भन्दैछन् अहिले।
व्यक्तिगत भेटघाट हुँदा त्यो कुरा त आउँछ, मैले त अन्यथा कुरा त भनेको होइन। मसौदा आएपछि पनि प्रक्रिया बमोजिम छलफल हुन्थ्यो। तर जे होस्, अहिले खुसीको कुरा के छ त भन्दाखेरि दलहरूले सहमति गरेका छन्, अब पछाडि फर्किँदैन,
यो संविधान सभाबाट संविधान आउँछ आउँछ, यहाँ ग्यारेन्टी गर्न सक्नुहुन्छ,
विवादै छैन, निश्चित भन्छु संविधान आउँछ,
ठोकेर भन्न सक्नुहुन्छ पूर्ण आत्मविश्वासका साथ।
विनम्रतापूर्वक ठोकेर।
अब अन्तिममा एउटा प्रश्न सोधौँ। हिजो मात्रै यहाँ विरुद्ध अदालती अवहेलनामा एउटा मुद्दा दायर भएको छ सर्वोच्च अदालतमा, कि सभाध्यक्ष पनि यो अदालतको आदेश विरुद्ध बोल्नुभयो, यो 16 बुँदे अन्तरिम आदेश जुन आयो 16 बुँदेलाई रोक्नलाई। अब यहाँ त कानुनको वकिलै पनि हो, यहाँले के कतै अदालतको अवहेलना हुने गरी केही बोले जस्तो लाग्छ?
म विनम्रतापूर्वक तर दृढतापूर्वक प्रष्टताका साथ के भन्न चाहन्छु त भन्दा, सुभाष नेम्बाङले अदालतको अवहेलना गर्यो भन्ने भयो भने यो देशमा अदालतको अवहेलना नगर्ने कोही पनि बाँकी रहँदैन। अब त्यसलाई सोझो ढङ्गले म प्रश्न गर्छु, सबैभन्दा बढी सम्मानित अदालतलाई मानेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे म हुँ। त्यस कारणले त्यो जुन प्रश्न उठ्यो, उठाइयो, मैले सञ्चार माध्यमबाट थाहा पाएँ, औपचारिक रूपमा थाहा पाएको छैन, मलाई आश्चर्य लागेको छ। म के निवेदन गर्न चाहन्छु त भन्दा, सम्मानित सर्वोच्च अदालतका कतिपय निर्णय आदेशहरूको बारेमा स्वस्थ टीका टिप्पणीहरू गर्न पाइन्छ। मैले त्यति गरेको छु। अहिले तपाईँले सोध्नुभयो भने अहिले तपाईँलाई पनि म फेरि त्यही भन्छु, दोहोऱ्याउँछु, मलाई अलिकति पनि केही अन्यथा छैन। सम्मानित सर्वोच्च अदालतप्रति सदा सर्वदा सम्मान गर्ने व्यक्ति हुँ। त्यसैले प्रधानमन्त्रीले सोध्नुभएको थियो, उहाँलाई मैले भने तपाईँ भ्याकेटमा जानुहोस्, मेरो सल्लाह छ। कानुन मन्त्रीलाई भने भ्याकेटमा जानुहोस्। भ्याकेटमा जानु भनेको अर्थ के हो? सम्मानित सर्वोच्च अदालतको आदेश ठिक छैन, त्यो आदेशलाई संविधान, नियम र स्थापित अभ्यास बमोजिम सच्याइनुपर्छ। सच्याइने बाटो भनेको त्यहीँनिर हो।
भोलि कतै यस्तो यो तपाईँहरू भ्याकेटमा जाने, उसले मैले गरेबाट म किन पछि हट्ने भन्ने यो कार्यपालिका र न्यायपालिकाको झन् दूरी बढ्दै गएर अर्को लफडा निम्ति नै त्यस्तो खतरा त हुँदैन सभाध्यक्षजी?
अनुमानमा आधारित भएर यसमा नलागौँ, छलफल धेरै नगरौँ।
नलागौँ।
जहाँसम्म दुई निकायबीचको सम्बन्धको कुरा छ त्यसमा कहीँ कतै पनि कुनै विवाद छैन। जहाँसम्म मुद्दा मामिलाका प्रसङ्गहरू हुन्, यो पार्लियामेन्टका कतिपय प्रसङ्गहरू न्यायपालिका समक्ष पुगेका छन्, कतिपय विधेयकहरूलाई अदालत समक्ष चुनौती दिएका छन्, अदालतले कतिपय निर्णयहरू गरेका छन्। त्यो निर्णय गर्यो भन्नासाथ, कुनै प्रश्न उठ्यो भन्नासाथ दुई निकायबीचको सम्बन्ध बिग्रियो भन्ने निष्कर्षमा पुग्नु हुँदैन।
यो संविधान सभाबाट संविधान जारी गराउनको लागि दायीँ त हुन्छ, तर त्यसको मियोको काम यहाँले नै गरिराख्नु भएको छ। त्यस कारणले यहाँलाई हाम्रो तर्फबाट यो संविधान चाँडै पाऊँ भन्नको लागि धेरै धेरै शुभकामना।
हवस्, धेरै धेरै धन्यवाद। र यहाँहरूलाई र यहाँहरू मार्फत मलाई पढ्ने सुन्ने सबैलाई के आग्रह गर्न चाहन्छु त भन्दा, निरन्तर लागौँ, सिङ्गो देशलाई एकजुट बनाऊँ, दलहरूलाई एकजुट बनाऊँ, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउँ। यसपटक समयमा संविधान आउँछ, ल्याउनुपर्छ। संविधान समयमा ल्याउन सकिएन भने हाम्रो जनताको लडाइँ झन् कमजोर बन्छ। त्यसतर्फ म सबैको ध्यान आकर्षण गराउँदै आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद समय र विचारको लागि सभाध्यक्षजी।
हवस् त, धन्यवाद, नमस्कार।